अन्तर्राष्ट्रिय आप्रवासन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै वैदेशिक रोजगारीमा रहेका कामदारको सुरक्षाका लागि गम्भीर बन्न सरकारलाई सरकारवाला निकायको आग्रह। सीमाङ्कन हेरफेरसहित संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोधमा प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लामा प्रदर्शन जारी। पार्टीको प्रशिक्षण कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल विराटनगर प्रस्थान। सबैभन्दा ठूलो नोटलाई सिक्कामा बदल्ने गरी भेनेजुएला सरकारले गरेको घोषणा तत्काल कार्यान्वयनमा नआउने। र श्रीलङ्कामा जारी एसएससी अन्डर-19 एसिया कप क्रिकेटको आफ्नो अन्तिम खेलमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
आप्रवासनलाई कामदार मैत्री बनाउन सरकारले तर्जुमा गरेका विभिन्न नीति तथा योजनालाई कार्यान्वयनमा ल्याउनुपर्ने सरकारवालाले बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवस आज नेपालमा पनि मनाउँदै गर्दा सरकारले सुरक्षित वैदेशिक रोजगारी सुनिश्चित गर्नुपर्नेमा सरकारवालाले जोड दिएका हुन्। आप्रवासनलाई सबैको साझा सरोकारको विषयको रूपमा स्वीकार गर्दै नेपालीहरू पुगेका देशमा श्रम सहचारी नियुक्ति तथा प्रभावकारी श्रम सम्झौता लगायतका विविध कुरालाई ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। वैदेशिक रोजगारले नेपालमा गरिबी तथा बेरोजगारी न्यूनीकरण, शिक्षा स्वास्थ्यमा सुधार, पिछडिएका वर्ग तथा समुदायको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै जीवन स्तर उकास्न मद्दत गर्ने भए पनि वैदेशिक रोजगारलाई सुरक्षित र व्यवस्थित बनाउन सरकारले प्रतिबद्धता बाहेक प्रभावकारी र दिगो कार्ययोजना ल्याउन नसकेको जनगुनासो बढेको छ। श्रम सहचारी नभएका मुलुकमा श्रम सहचारीको नियुक्ति साथै श्रम सम्झौता नभएका मुलुकमा श्रम सम्झौता गरी कामदारहरूलाई सुरक्षित गराउनु पर्ने सरकारको दायित्व भए पनि सरकारले त्यसतर्फ खासै चासो नदिएको स्वयं कामदारहरू नै बताउँछन्। वैदेशिक रोजगार ऐन, वैदेशिक रोजगार नीति र अन्य निर्देशिका तथा कार्यविधिलाई प्राथमिकता क्रममा राख्नुपर्ने सरकारवाला बताउँछन्। विश्वमा करिब 25% कामदार एसिया तथा प्रशान्त क्षेत्रका रहने गरेको अन्तर्राष्ट्रिय तथ्याङ्क छन्। नेपालबाट दिनहुँ 1500 बढी कामदार कामको खोजीमा विदेशिने गरेको सरकारको तथ्याङ्क छ। वैदेशिक रोजगार विभागका अनुसार पछिल्लो 2 दशकको अवधिमा श्रम स्वीकृति लिएर रोजगारीका लागि भारत बाहेकका मुलुकमा जानेको संख्या 44 लाख बढी पुगेको छ। सन् 1990मा संयुक्त राष्ट्रसंघले आप्रवासी कामदार र तिनका परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रसंघको आह्वानमा सन् 2000 देखि प्रत्येक वर्ष डिसेम्बर 18मा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने गरिन्छ।
प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई अलग गराउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावको विरोधमा पश्चिम नेपालका विभिन्न जिल्ला आज पनि बन्द छन्। सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव खारेजीको माग गर्दै आह्वान गरिएको लगातारको बन्दले जनजीवन कष्टकर बनेको छ। विभिन्न दलको समर्थनमा संयुक्त सङ्घर्ष समिति बनाएर गरिएको 3 दिने बन्दको तेस्रो दिन आज रूपन्देही, गुल्मी, पाल्पा, अर्घाखाँची, दाङ, प्युठान, रोल्पा, बर्दियामा यातायातका साधन चल्न सकेका छैनन्। बजार पनि ठप्प छ। गुल्मी जिल्ला 19 दिनदेखि ठप्प छ। शैक्षिक संस्था समेत ठप्प पारेर आह्वान गरिएको आमहडतालका कारण लामो बन्द खेपिरहेको गुल्मी सहितका जिल्लाको जनजीवन निकै कष्टकर बनेको छ।
सत्ता नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचन र संविधान कार्यान्वयनबारे प्रदेश प्रशिक्षण अभियानलाई तीव्र बनाएको छ। पोलिट ब्युरो बैठकले 3 महिने अभियान पारित गरेसँगै माओवादी केन्द्रले 7वटा प्रदेशमा प्रशिक्षण अभियान सुरु गरेको हो। प्रदेश नम्बर 3बाट आफ्नो अभियान सुरु गरेको माओवादीले आज प्रदेश नम्बर 1 अन्तर्गत विराटनगरमा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। संविधान संशोधन प्रस्ताव दर्ता भएपछि उत्पन्न भएको असहज राजनीतिक परिस्थितिबीच पोखरा स्थित उद्योग वाणिज्य संघको सभा हलमा हुने प्रशिक्षणमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेता तथा सम्बन्धित प्रदेशका सांसदहरूले सम्बोधन गर्ने कार्यक्रम छ। प्रशिक्षणमा स्थानीय निकाय निर्वाचन, सांगठनिक सुदृढीकरण लगायत विषयमा समेत नेतृत्वले प्रशिक्षण दिने सो पार्टीले जनाएको छ। बिहान 11 बजे सुरु हुने कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री दाहाल विराटनगर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री दाहाल भोलि मात्र काठमाडौँ फर्कनुहुनेछ।
चिनिया कम्युनिस्ट पार्टीका प्रचार विभाग प्रमुख लिउ छ्याङ नेतृत्वको उच्चस्तरीय टोली 3 दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदैछ। विशेष विमानबाट दिउँसो 12:30 बजे चिनिया उच्चस्तरीय टोली काठमाडौँ अवतरण गर्ने विमानस्थल सुरक्षा स्रोतले जनाएको छ।
चिनिया टोलीका प्रमुख लिउले राजधानीमा हुने सातौं चीन महोत्सवको उद्घाटन गर्ने समेत कार्यक्रम छ। नेपाल भ्रमणका क्रममा चिनिया टोलीले राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारका उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने बताइएको छ। भेटका क्रममा चीनले नेपालमा दिने भनेको सहयोगका साथै द्विपक्षीय सहकार्यका विषयमा कुराकानी हुने अधिकारीहरूले बताएका छन्। यस्तै चिनिया टोलीसँग चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण गराउने विषयमा छलफल हुने परराष्ट्र अधिकारीहरूले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको नयाँ सरकार गठन भए यता चीनका तर्फबाट हुन लागेको यो उच्चस्तरीय भ्रमण हो।
अस्ट्रेलियाको मेलबर्नमा नेपाल महोत्सव सम्पन्न भएको छ। नेपालको पर्यटन प्रवर्धनको मुख्य उद्देश्य सहित महोत्सव हरेक 2 वर्षमा आयोजना गर्ने गरिएको छ। महोत्सवको 20,000ले अवलोकन गरेको आयोजकले दावी गरेका छन्। महोत्सवमा 22 देशका प्रतिनिधि सहभागी भएको महोत्सव आयोजक समितिका संयोजक केशव कडेलले जानकारी दिनुभयो। महोत्सवमा दिनभर जसो नै नेपाली कला संस्कृति र परम्परा झल्कने किसिमका विभिन्न सांगीतिक कार्यक्रम, नाटक, फेसन सो आयोजना गरिएको थियो। आगन्तुकहरूलाई नेपाल सम्बन्धी जानकारी दिने उद्देश्यले नेपाल हाउस मार्फत जानकारीमूलक पर्चा तथा पम्पलेटहरू वितरण गरिएको अस्ट्रेलिया सहकर्मी नारायण खड्काले जनाएका छन्। महोत्सवमा सहभागिता जनाउन मेलबर्न पुगेका पर्यटन मन्त्री जीवन बहादुर शाहीले नेपाल भ्रमण गर्न सबैलाई आग्रह गर्नुभयो। भिक्टोरियाका बहुसांस्कृतिक मन्त्री रबिन स्कटले नेपाली कला संस्कृति संरक्षणमा नेपालीहरूले पुर्याएको योगदानको खुलेर प्रशंसा गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको भेनेजुएलाको सरकारले मुलुकको सबैभन्दा ठूलो मूल्यको ब्याङ्क नोटलाई सिक्कामा बदल्ने भनी गरेको घोषणा तत्काललाई कार्यान्वयन नगर्ने भएको छ। राष्ट्रपति निकोलस मडुरोले देशको सबैभन्दा ठूलो नोटलाई फिर्ता गर्ने आफ्नो निर्णय आगामी जनवरीसम्मलाई स्थगित गरेको बताउनु भएको छ। यसअघि 72 घण्टाभित्र ब्याङ्क नोटलाई सिक्कामा बदल्ने घोषणा गरेको सरकारले आफ्नो नीतिमा केही परिमार्जन गर्दै जनवरीपछि मात्रै सो निर्णय कार्यान्वयनमा ल्याउने बताएको छ। नोट हटाउने निर्णयपछि भेनेजुएलाका विभिन्न भागमा विरोध प्रदर्शनहरू भएका छन्। सरकारले सो निर्णय आएसँगै लाखौं सर्वसाधारण पुरानो नोट लिएर अहिले पनि ब्याङ्कमा लाइनमा बस्ने गरेका छन्। राष्ट्रपति मदुरोले पुरानो नोटलाई सिक्कामा बदल्ने सरकारी निर्णयले अवैध कालो धन निरुत्साहित गर्न सरकार सफल हुने दावी गरे पनि सो निर्णयको केही समयमै त्यहाँ अन्य नोटहरूको अभाव भएपछि सामान किन्न र अरू सुविधा उपभोगका लागि नागरिकलाई समस्या परेको छ। नोटको अभावका कारण भेनेजुएलाका हजारौं पसलहरू बन्द भएका छन् भने वित्त क्षेत्र समेत अस्तव्यस्त बनेको छ।
पाकिस्तानमा भारतीय चलचित्रको प्रदर्शनमा लगाइएको प्रतिबन्ध हटाइने भएको छ। काश्मीरमा केही समय अघि भड्किएको हिंसा र सीमा क्षेत्रमा भारतले गरेको सैन्य कारबाहीको विरोधमा गत 29 सेप्टेम्बरदेखि पाकिस्तानले आफ्नो मुलुकमा भारतीय चलचित्रमाथि प्रतिबन्ध लगाएको थियो। भोलिबाट पुनः पाकिस्तानी चलचित्र हलमा भारतीय चलचित्रको प्रदर्शन सुरु हुने पाकिस्तानका चलचित्र वितरकहरूले जनाएका छन्। त्यसअघि काश्मीरको उडीमा भएको हिंसापछि महाराष्ट्र नवनिर्माण सेनाले पाकिस्तानी कलाकारमाथि प्रतिबन्ध लगाउने निर्णय गरे लगत्तै पाकिस्तानका चलचित्र वितरकले पनि चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। यसअघि सन् 1965को इन्डो पाकिस्तान युद्धबीच पनि पाकिस्तानी चलचित्र वितरकले भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका थिए। सो प्रतिबन्ध सन् 2008मा अन्त्य भएको थियो। यद्यपि भारतमा यथावत प्रतिबन्धबारे भारतले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन।
अब खेलकुदका प्रसङ्ग। श्रीलङ्कामा जारी एसएससी अन्डर-19 क्रिकेट प्रतियोगिता अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। कोलम्बोको नन डिस्क्रिप्ट क्रिकेट क्लब मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। लगातार दुई खेलमा हार बिहोरेको नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। प्रतियोगितामा अङ्कविहीन नेपाल र मलेसिया बीचको आजको खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। अघिल्ला दुवै खेलमा पराजित नेपाल र मलेसिया दुवै प्रतियोगिताबाट बाहिरिसकेका छन्। सन्दीप लामिछानेको कप्तानीमा रहेको नेपाली टोली श्रीलङ्कासँग 1 रनले पराजित भएको थियो भने दोस्रो खेलमा इन्डियासँग 6 विकेटले हार बेहोरेको थियो। यस्तै मलेसिया श्रीलङ्कासँग 8 विकेटले र इन्डियासँग 235 रनले पराजित भएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा रहेको चेल्सीले दोस्रो स्थानको लिभरपुलसँगको दूरी 9 अङ्कमा पुर्याएको छ। पछिल्लो खेलमा क्रिस्टल प्यालेसलाई 1-0 गोल अन्तरले हराएको चेल्सीको 17 खेलबाट 43 अङ्क भएको छ। 16 खेल खेलेको लिभरपुल 34 अङ्कमा दोस्रो स्थानमा छ। चेल्सीको जितमा गैराती एकमात्र गोल खेलको 43औं मिनेटमा डिएगो कोस्टाले गरे। जारी सिजन यो उनको 13औं गोल हो। गैरातीको जितसँगै चेल्सीले जारी सिजनमा आफ्नो अपराजित यात्रालाई 11 खेलसम्म पुर्याएको हो। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले वेस्ट ब्रोमलाई 2-0ले पराजित गरे। दुवै गोल जलाटन इब्राहिमोविचले गरे। जितपछि 30 अङ्क भएको म्यान युनाइटेड टटनह्यामसँग अङ्क बराबरी गरे पनि गोल अन्तरमा पछि पर्दै छैठौं स्थानमा कायम छ। गैरातीकै अन्य खेलमा वेस्ट ह्यामले हल सिटीलाई तथा सन्डरल्यान्डले वाटफोर्डलाई समान 1-0ले पराजित गरे भने स्वान्सी सिटीसँग मिडल्सब्रोले 3-0को जित हात पार्यो। खराब फर्मबाट गुज्रिरहेको डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी भने स्टोक सिटीसँग 2-2 को बराबरीमा रोकियो। बराबरीपछि लेस्टर 17 अङ्कमा तालिकाको 15औं स्थानमा झरेको छ। प्रतियोगितामा आज तेस्रो स्थानको आर्सनल र चौथो स्थानको म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा हुनेछ। यस्तै टटनह्याम र बर्नली तथा बर्नमाउथ र साउथह्याम्पटन पनि आम्ने सामने हुनेछन्।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।